सेलिब्रेट गरौँ।
यहाँको उपस्थितिले देशभरका महिला उद्यमीहरूका लागि प्रेरणा, भरोसा र सम्मानको बलियो सन्देश प्रदान गरेको छ। सम्माननीय उपराष्ट्रपति श्री रामसहाय प्रसाद यादवज्यू, माननीय अतिथिज्यूहरू, हाम्रो देशका, हाम्रो राष्ट्र, अहिले भर्खर हाम्रो चारजना महिला उद्यमी महासंघका सदस्यहरू, उहाँहरू चाहिँ प्रतिनिधिसित सभामा आउनुभएको छ। उहाँहरूलाई पनि मैले सम्बोधन गरेँ। माननीय अतिथिज्यूहरू, महामहिम राजदूतज्यूहरू, Their Excellencies, Nepal सरकारका उच्च पदस्थ प्रतिनिधिज्यूहरू, विकास साझेदार तथा दातृ निकायका प्रतिनिधिज्यूहरू, महिला उद्यमी महासंघ नेपालका संस्थापक अध्यक्षज्यू, संस्थापक सदस्यज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरूबाट यहाँहरू सम्पूर्ण महानुभावहरूलाई यस गरिमामय अवसरमा हार्दिक स्वागत गर्न म चाहन्छु। आजको यो ऐतिहासिक क्षणमा यहाँहरू सबैको उपस्थितिले हामीलाई केवल हौसला मात्रै दिएको छैन, महिला उद्यमशीलताको राष्ट्रिय अभियानलाई अझ बलियो ऊर्जा प्रदान गरेको छ। सम्माननीय उपराष्ट्रपतिज्यू तथा आदरणीय महानुभावहरू, आज उद्घाटन हुन गइरहेको यो मेला केवल व्यापारिक स्टलहरूको समूह मात्र होइन, यो नेपाली महिला उद्यमशीलताको क्षमता, सृजनशीलता, सङ्घर्ष, सफलता र आर्थिक सशक्तिकरणको उत्सव हो। यो मेला महिलाद्वारा उत्पादित वस्तुहरूको बजार प्रवर्धन मात्र नभई स्थानीय उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसँग जोड्ने, उद्यमीहरूलाई अवसरसँग जोड्ने र नयाँ पुस्तालाई प्रेरित गर्ने एक सशक्त अन्तर्राष्ट्रिय मञ्च हो। महिला उद्यमी महासंघ नेपाल 2060 सालमा स्थापित, आज नेपालभरका महिला उद्यमीहरूको एक मात्र छाता महासंघको रूपमा स्थापित छ। हाम्रो महासंघको सुरुवात ललितपुरबाट भएको थियो र आज हामी सातै प्रदेशका 77 जिल्ला संघ मार्फत देशभर फैलिएको सशक्त नेटवर्क बनेका छौँ। हाल महासंघसँग 5700 भन्दा बढी महिला उद्यमीहरू प्रत्यक्ष आबद्ध हुनुका साथै लाखौँ महिलासम्म हाम्रो पहुँच विस्तार भइसकेको छ। हाम्रो स्पष्ट लक्ष्य छ, महिला उद्यमीहरूलाई सशक्त बनाउने, व्यवसाय मैत्री वातावरण निर्माण गर्ने, सीप तथा नेतृत्व विकास गर्ने, वित्तीय र बजार पहुँच विस्तार गर्ने र स्थानीय उत्पादनलाई विश्व बजारसम्म पुर्‍याउने। यही लक्ष्यलाई मूर्त रूप दिन यो नवौँ अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला हाम्रो साझा प्रतिबद्धताको उत्कृष्ट उदाहरण हो। यस वर्षको मेलामा नेपालका सातै प्रदेश र 77 जिल्लाबाट आएका महिला उद्यमीहरूले आफ्ना उत्पादनहरू प्रदर्शन गर्दै हुनुहुन्छ। यसले नेपालको विविधता, संस्कृति, स्थानीय स्रोत र महिला सृजनशीलताको अद्वितीय परिचय विश्व सामु प्रस्तुत गर्नेछ। यस मेलाको उद्देश्य केवल बिक्री बढाउनु मात्र होइन, यसको उद्देश्य भनेको महिला उद्यमीहरूलाई बजार, प्रविधि, ज्ञान, लगानी, ब्रान्डिङ, डिजिटलाइजेसन र अन्तर्राष्ट्रिय सहकार्यसँग जोड्नु हो। आजको प्रतिस्पर्धा युगमा उत्पादनभन्दा बढी पहिचान, प्रस्तुति र पहुँच महत्त्वपूर्ण हुन्छ। त्यसैले यो मेला महिला उद्यमीहरूको उत्पादनलाई नयाँ उचाइमा पुर्‍याउने प्रभावकारी प्लेटफर्म हो।
हार्दिक नमस्कार छ। यस मेला स्वदेशी खाऊँ, स्वदेशी लाऊँ र स्वदेशी उद्यमशीलतालाई नै प्रोत्साहन गरौँ भन्ने नाराका साथ हामी नवौँ अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 2082 को समुद्घाटन सम्माननीय उपराष्ट्रपति श्री रामसहाय प्रसाद यादवज्यूबाट गर्न पाउनु हाम्रो लागि अत्यन्त गौरव र सम्मानको विषय हो। हामी नवप्रवर्धन, उद्यमशीलता, दिगोपन र महिला नेतृत्वको उत्सव मनाइरहेका छौँ। यस समारोहमा महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री दर्शना श्रेष्ठज्यूको अध्यक्षतामा तथा सम्माननीय उपराष्ट्रपति श्री रामसहाय प्रसाद यादवज्यूको प्रमुख आतिथ्यमा भएको समुद्घाटन महासंघका अध्यक्ष श्री दर्शना श्रेष्ठज्यूले स्वागत मन्तव्य राख्नुभयो। यस मेला चैत्र 20 गतेदेखि 22 गतेसम्म हेरिटेज गार्डन सानेपामा आयोजना भइरहेको छ।
यस कार्यक्रमका अध्यक्ष, प्रतिनिधि सभाका माननीय सदस्यहरू, राष्ट्रिय सभाका माननीय सदस्यहरू, नेपाल स्थित विदेशी नियोगका महामहिम राजदूतहरू, मेलामा सहभागी सम्पूर्ण महिला उद्यमीहरू, महिला उद्यमी महासंघ नेपालका सम्पूर्ण पदाधिकारीहरू, समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू, भद्र महिला तथा सज्जनहरू, महिला उद्यमी महासंघ नेपालले महिला उद्यमी जिल्ला सङ्घहरूमा आबद्ध महिला उद्यमीहरूको उत्पादनहरूको प्रवर्धन तथा बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यका साथ आयोजित अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको नौौँ संस्करणका लागि आयोजक संस्था तथा सहभागी सबै महानुभावहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यो मेलाले महिला उद्यमशीलताको महत्त्वलाई उजागर गर्दै यस क्षेत्रमा क्रियाशील महिलाहरूलाई टेवा पुग्ने विश्वास लिएको छ। महिला उद्यमशीलता व्यक्तिगत आर्थिक सशक्तिकरणको साधन मात्र होइन, सामाजिक रूपान्तरणको आधार पनि हो। महिलाले उद्यम मार्फत आफ्नो क्षमता प्रदर्शन गर्दा परिवार, समाज र राष्ट्रको समग्र विकासमा योगदान पुग्दछ। स्वदेशी उत्पादन उपयोग गरौँ, स्वदेशी उद्यमशीलतालाई प्रोत्साहन गरौँ भन्ने मूल नारासहित आजबाट सुरु भएको यो 3 दिवसीय व्यापार मेलाले जिल्ला स्तरका महिला उद्यमीलाई प्रोत्साहन गर्ने, उनीहरूको उत्पादनलाई बजारसम्म पुर्याउने र राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन सहयोग पुग्ने विश्वास लिएको छु। महिला उद्यमीहरूको उत्पादनले आयात प्रतिस्थापन गर्नुका साथै निर्यातलाई प्रोत्साहन गर्दछ। यसले रोजगारी सिर्जना गर्ने, स्थानीय स्रोत साधनको सदुपयोग गर्ने र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा टेवा पुग्छ। भद्र महिला तथा सज्जनवृन्द, नेपालमा महिला उद्यमशीलता आर्थिक गतिविधि मात्र होइन, सामाजिक रूपान्तरण र राष्ट्रिय विकासको संवाहक पनि हो। यसले महिलालाई आत्मनिर्भर बनाउने, स्थानीय सिपलाई बजारसम्म पुर्याउने र अर्थतन्त्रलाई मजबुत पार्ने आधार तयार गर्दछ। विगतमा घरधन्दा र पारिवारिक जिम्मेवारीमा सीमित महिलाहरू पछिल्लो समय साना घरेलु उद्योगदेखि व्यावसायिक प्रतिष्ठानसम्म सक्रिय भई लैङ्गिक समानता र सामाजिक सशक्तिकरणमा योगदान पुर्याइरहेका छन्। खुद्रा व्यापार, हस्तकला, कृषि, पशुपालन, होटल, रेस्टुरेन्ट जस्ता क्षेत्रमा उनीहरूको सहभागिताले रोजगारी सिर्जनामा सहयोग पुगेको छ। ग्रामीण स्रोत साधनमा आधारित मौलिक उत्पादनले नेपालको सांस्कृतिक पहिचानलाई विश्व सामु प्रस्तुत गरेको छ। सशक्तिकरण, समावेशी विकास, दिगो विकास महिला उद्यमशीलताको सैद्धान्तिक पक्ष हुन्। यसले उद्यमी महिलालाई आत्मनिर्भरता, आत्मविश्वास र निर्णय क्षमता अभिवृद्धिमा टेवा पुग्दछ। उद्यमशीलताले महिलालाई आर्थिक गतिविधिमा सहभागी गराउँदा समाजलाई समावेशी बनाउँछ। स्थानीय स्रोत र सिपमा आधारित उत्पादनले वातावरण मैत्री र दिगो विकासलाई पनि प्रोत्साहन गर्दछ। सीमित पुँजीबाट सुरु गरिएका महिला उद्यमीका व्यवसायहरूले ठूलो सम्भावना देखाएका छन्, जसले साना प्रयासले ठूलो परिवर्तन सम्भव छ भन्ने प्रेरणा दिन्छ। सफल महिला उद्यमीहरू अन्य महिलाका लागि आदर्श बनेका छन्, जसले नयाँ पुस्तालाई उद्यमशीलतामा आकर्षित गर्छ। भद्र महिला तथा सज्जनवृन्द, स्वदेशी उत्पादनलाई प्राथमिकता दिने उद्यमशीलता आत्मनिर्भर राष्ट्र निर्माणतर्फको प्रेरक कदम हो। नेपालका महिला उद्यमीहरूको योगदान हस्तकला, कृषि, पशुपालन, सेवा क्षेत्र र साना उद्योगमा उल्लेखनीय छ।
ढाका कपडा र हस्तनिर्मित गहनाले संस्कृतिको संरक्षणमा योगदान पुर्याएका छन्। सौन्दर्य सेवाले आधुनिक व्यवसायमा महिलाको उपस्थिति बलियो बनाएको छ। घरेलु उद्योग र हस्तनिर्मित वस्तुहरूले आयात प्रतिस्थापन र निर्यात सम्भावना बढाएका छन्। नेपालको संविधानले स्वदेशी उत्पादन, श्रम, सिप र स्रोतमा आधारित उद्योगलाई प्राथमिकता दिने व्यवस्था गरेको छ। यसले महिला उद्यमशीलतालाई प्रोत्साहन गर्ने संवैधानिक आधार प्रदान गरेको छ। संविधानको भाग 4 धारा 51 घ मा आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता, जवाबदेही र प्रतिस्पर्धा कायम गर्दै सर्वाङ्गीण राष्ट्रिय विकासलाई प्रोत्साहन गर्ने व्यवस्था छ। त्यस्तै राष्ट्रिय उद्योग धन्दा र साधन स्रोतको संरक्षण तथा प्रवर्धन गरी नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने संवैधानिक प्रावधानले महिला उद्यमशीलता र व्यापारलाई थप बल प्रदान गरेको छ। भद्र महिला तथा सजन ऋण जिल्ला स्तरका महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूमा स्थानीय विविधता सहितको मौलिकता, संस्कृतिको सुगन्ध र गुणस्तरीयताको पहिचान हुन्छ। यी वस्तुहरूलाई प्रवर्धन गर्नु भनेको हाम्रो परम्परा, सिप र पहिचानलाई विश्व सामु प्रस्तुत गर्नु हो। यस मेलाबाट महिला उद्यमीहरूले नयाँ अवसर, नयाँ बजार र नयाँ सम्भावनाको पहिचान गर्न सक्षम बनोस्। उद्यमशीलता प्रोत्साहनका लागि राज्य, निजी क्षेत्र र नागरिक समाज सबैको सहकार्य अपरिहार्य छ। महिला उद्यमीहरूको क्षमता र योगदानलाई सम्मान गर्दै सबैले स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्छ। तब मात्र हामी आत्मनिर्भर, समृद्ध र न्यायपूर्ण समाज निर्माणतर्फ अघि बढ्न सक्छौँ। अन्त्यमा नेपालमा महिला उद्यमशीलता आर्थिक सशक्तिकरण, सामाजिक रूपान्तरण र राष्ट्रिय पहिचानलाई थप बलियो र सुदृढ बनाउन नीतिगत सहयोग, बजार विस्तार, वित्तीय पहुँच र प्रविधि प्रयोग अपरिहार्य छ। आज सम्मानित हुनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूमा हार्दिक बधाई तथा शुभकामना छ। यस मेलाको पूर्ण सफलताको पुनः कामना गर्दछु। आयोजक संस्थालाई हार्दिक बधाई तथा धन्यवाद सहित सहभागी सम्पूर्ण महिला उद्यमीहरूमा उहाँहरूको उज्जवल भविष्यका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। जय नेपाल, धन्यवाद।